नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 27.49 अङ्कले बढेको छ, जुन चाहिँ 1.01%ले हुन जान्छ है। र एकदमै महत्त्वपूर्ण जुन हाम्रो लेभल थियो, त्यो लेभलबाट चाहिँ बजार बढेको छ। आजको दिन हेर्ने हो भने 235वटा कम्पनीको मूल्य वृद्धि भएको छ भने 27वटा कम्पनीको मूल्य भने घटेको छ र 8वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने टिबिसिएलले आज 10% लगाएको छ। त्यसै गरी एचएफआइएनले 7.9%ले बढेको छ। एसकेएचइएल 6.12%ले बढेको छ। त्यसपछि यो म्युचुअल फन्ड एनआइसिबिएफ, त्यसपछि एकेजेसिएलले चाहिँ 5.48%को चाहिँ वृद्धि गरेको छ। टप लुजरको कुरा गर्छौँ भने एसडब्लुबिबिएलले चाहिँ -6.5%ले चाहिँ झरेको छ। त्यसै गरी जिबिआइएमईको म्युचुअल फन्ड SY2 है, जसको नाम चाहिँ समुन्नत योजना, यो चाहिँ 2.62%ले झरेको छ। त्यसै गरी फरवार्ड 2.47%ले झरेको छ। अन्य डेभेन्चरहरू भइहाले। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने एचएफआइएनमा एकदमै धेरै चाहिँ टर्नओभर आएको छ। त्यसपछिको चाहिँ आरएसएमएल, त्यसपछि एसओएचएल, एनजिपिएल र रिदीमा चाहिँ टर्नओभर धेरै आएको छ। भोल्युमको आधारमा हामी यदि कुरा गर्ने हो भने रिदी, एकेजेसिएल, एनएचपिसी, एनजिपिएल र केबिएलमा भोल्युम धेरै आएको छ। टप ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एचएफआइएन, पिसिआइएल, एसओएचएल र एसआइपिडी, त्यसै गरी एसवाइपिएनएल है, यिनीहरूमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको चाहिँ आज हामी हेर्न सक्छौँ। त्यसै गरी मार्केट बढे तापनि, राम्रै तरिकाले बढे पनि टर्नओभर भने जम्मा 3.2 अर्ब आएको छ। अब यसको भोल्युम थोरै आउनुको कतिको महत्त्वपूर्ण हुन्छ आजको वृद्धिमा, यो सबै कुराको छलफल हामी भिडियोको लास्टसम्म गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। अब हामी नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.67%ले बढेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 0.9%ले बढेको छ। फाइनेन्स 1.87%ले बढेको छ। आज सबैभन्दा धेरै बढ्ने चाहिँ फाइनेन्स सेक्टर रहेको छ है त। त्यसै गरी होटल एन्ड टुरिज्मको कुरा गर्छौँ भने 1.48%ले बढेको छ। हाइड्रो पावर 1.71%ले बढेको छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्छौँ भने 1.1%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.6%ले बढेको छ। म्यानुफ्याक्चरिङ 1.4%ले बढेको छ। माइक्रो फाइनेन्स खासै बढ्न सकेका छैन लागत धेरै दिनदेखि है, 0.16%ले मात्र बढेको छ। म्युचुअल फन्ड 0.55%ले बढेको छ। नन लाइफ 1.52%ले बढेको छ। अदर इन्डेक्स 1.14%ले बढेको छ। ट्रेडिङ इन्डेक्समा भने आज कुनै पनि चेन्जेस छैन है। एउटा कम्पनी बढेको छ भने एउटा कम्पनी घटेको छ, ट्याक्कै एउटाले बढेको अर्कोले क्यान्सल आउट गरे जस्तो चाहिँ भएको छ है त। अब हामी बल्ल टेक्निकल एनालिसिसतर्फ जान्छौँ। यो भयो आज नेप्सेको टेक्निकल एनालिसिस, जहाँ चाहिँ यो झर्दै गरेको जुन यो भोल्युम आएको थियो त्योभन्दा चाहिँ धेरै आएको छ, तर भोल्युम अनुसारको क्यान्डल चाहिँ एकदम नपत्याउने खालको चाहिँ आएको छ है। भर्लक्क बढेको छ। कुनै पनि सेलरले सेल गरेर मार्केट झार्न खोजेन अथवा सेल गरे सेलरहरू हाबी हुन सकेनन् थोरै भोल्युममा पनि है। यसले चाहिँ के बुझाउँछ एउटा मेन्टालिटी भन्दाखेरि मार्केट करेक्सन हुँदै गर्दाखेरि मान्छेहरूलाई खासै सेल गर्न मन नलागेको होइन, तर नयाँ इन्ट्री लिनेहरू चाहिँ छन् भन्ने कुरा चाहिँ बुझिन्छ। हामी यदि अब इन्डिकेटरहरू लगाएर हेर्छौँ, जस्तै पहिलो नम्बरमा हामी आरएसआई लगाएर हेर्ने हो भने आरएसआईको जुन इन्डेक्सको हामीले कुरा गरेका थियौँ त्यो भनेको अलमोस्ट बटम बटम लाग्ने चाहिँ एरिया थियो, हामीले यहाँ कुरा गरेका थियौँ होइन। त्यसपछि अलिकति बढ्यो होइन, त्यसपछि फेरि घट्यो, त्यतातिर अब साइडवेज हुनसक्छ अथवा तल झऱ्यो भने चाहिँ एकदम ठुलो करेक्सन हुन्छ भनिराख्दाखेरि चाहिँ अलिकति बढेको थियो। यो दिनको चाहिँ मैले भिडियो बनाउन सकिनँ, हिजो अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ, तर आज भने एकदमै राम्रो तरिकाले चाहिँ वृद्धि भएको छ है। त्यसै गरी आरएसआई अनुसार हामी हेर्छौँ भने 40 क्रस भइसकेको छ। हामी अब माथितिरको यात्रा हो भनेर चाहिँ देखाइसकेको छ। अब एक्चुअलमै बाई सिग्नल आए आएन भनेर चाहिँ अब हामी एकछिनमा हेर्छौँ। त्यसै गरी अब एमएसिडी हेर्दाखेरि के देखिन्छ एकचोटि हेरिहालौँ। एमएसिडी हेर्दाखेरि सेल सिग्नल जुन थियो त्यो चाहिँ घट्दो क्रममा देखिरहेको छ, हिस्टोग्राम पनि घट्दो क्रममा छ। भनेपछि केही टाइम यसरी राम्रो भोल्युमको साथ यदि क्यान्डल बढ्ने हो भने बाई सिग्नल पनि छिटै आउन सक्छ है। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ जुन हामीले एक्सपेक्ट गरिरहेका थियौँ हैन, जस्तो लोवर ब्यान्डलाई छुने छुने बित्तिकै उड्ने हैन, त्यस्तो खालको चाहिँ लागत केही दिनदेखि देखिरहेको छ क्या। जस्तै यो बाहेक हैन, यहाँ चाहिँ छोयो केही टाइमसम्म घचेडेकै हो हैन, जस्तै यहाँनिर छोयो एउटा क्यान्डल छोयो उड्यो हैन। त्यसै गरी यहाँनिर 2 दिन छोयो क्यान्डलले लोवर ब्यान्डलाई, त्यसपछि उडेकै छ। यहाँ पनि एक दिन दुई दिन छोयो त्यसपछि फेरि माथि गयो हैन। र यस्तै खालको चाहिँ प्याटर्न यहाँ पनि देखिन सक्छ भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ है। अब अझै पनि यो पुष्टि भइसकेको चाहिँ छैन हैन। किन भन्छु भने युजुअली चाहिँ यहाँबाट यदि माथि बढ्न लाग्यो भने चाहिँ यो माथि नै जाने सङ्केत हो हैन। हामीले विगत धेरै टाइमसम्म हेरिसकेका छौँ, किनभने लोवर ब्यान्डको छेउछाउमा चाहिँ क्यान्डल बनिरहेको छैन, यसले चाहिँ केही टाइमसम्म माथि नै अपट्रेन्डको सुरुवात भइसकेको भनेरै जनाउँछ है। बटम लागिसकेको अब माथि जाने नै छाटकाट देखाउँछ। प्लस यो ट्याक्क हाम्रो जुन यो हाम्रो हामीले भन्दै गर्दाखेरि चाहिँ यो बटम छ, यहाँनिर डबल बटम लगाउँछ भनिरहेका थियौँ, तर यहीँनिरको लेभलबाटै बजार चाहिँ फर्केको छ। र एमएसिडीले पनि केही दिनमा अब बाई सिग्नल छिट्टै देखाउने चाहिँ छाटकाट देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी टेक्निकली पनि अलिकति स्ट्रङली पोजिटिभ हुन सक्ने अवस्था सृजना भइसकेको छ हैन। र आज केही स्क्रिप्टहरूको पनि हामी कुरा गरौँ। पहिलो नम्बरमा जिसिआइएलको कुरा गरिहालौँ है त। घोराई सिमेन्ट यो 400 को लेभलमा छ हैन। यो झरेर जाँदाखेरि यो लगभग तपाईँले 400 रुपियाँमा पनि किन्न पाइरहनु भएको थियो, 402 हैन, 403, 402 तिर पाइरहनु भएको थियो। यो भनिराख्दाखेरि मैले के भनेको थिएँ भन्दा 400 भन्दा तल जाँदै जाँदैन, गयो भने राम्रो अपर्च्युनिटी हो, मजाले किन्नु हैन। अहिले पनि ढिलो भइसकेको छैन, यो राम्रो अपर्च्युनिटी चाहिँ हुने खालको स्टक हो। यहाँ पनि हेर्छौँ भने 44 लगभग नेप्सेकै सर आरएसआई पुगिसकेको छ। एमएसिडी पनि बाई सिग्नल दिन खोजिरहेको छ। भोलिको दिन पनि राम्रो वृद्धि भयो भने चाहिँ भोलि मजाले चाहिँ एमएसिडीले बाई सिग्नल देखाउनेछ है। र यहाँ पनि प्याटर्न हेर्छौँ भने नेप्सेकै प्याटर्न जस्तो प्याटर्न बनेको छ। अर्को महत्त्वपूर्ण स्टक हाम्रो लागि यो बुलको लागि चाहिँ आरएसएमएल हुनसक्छ है। आरएसएमएलको एउटा फन्ड के अरे फाइनेन्सियल रिपोर्ट पनि सार्वजनिक भएको थियो। त्यो शर्तमा हेर्ने हो भने पोजिटिभ नै छ। एउटा करेक्सन सकियो, राम्रो टाइमसम्म करेक्सन भयो, एकुमुलेट पनि भयो होइन मजाले, र राम्रो बुलिस क्यान्डल फर्म भएको छ। त आरएसआई पनि हेर्छौँ भने खासै धेरै नघटेर यहाँ 50मै यहाँनिर चाहिँ स्टेबल भएर चाहिँ बजार माथि यो आरएसआई माथि उक्लिन खोजिरहेको छ। एमएसिडी पनि हेर्छौँ भने हिस्टोग्राम घट्दो क्रममा छ, छिट्टै बाई सिग्नल पनि आउने सङ्केत गरिरहेको छ। भनेपछि यो यदि तपाईँ बटममै किन्छु भन्ने इच्छुक हुनुहुन्छ भने चाहिँ यहीँनिर किन्ने हो, होइन अलिकति सेफ खेल्छु भन्ने हो भने चाहिँ एमएसिडी आरएसआईहरू 60को ब्रेकआउट दिएपछि र लगभग यसलाई 60को ब्रेकआउट दिनु र यसले बाई सिग्नल दिनु अलमोस्ट उस्तै उस्तै टाइमतिर हुन जान्छ यो केसमा। त्यति बेला किन्दाखेरि तपाईँको अलिकति लगानी सेफ हुनसक्छ, तर बटममा किन्ने चान्स चाहिँ छुट्टिन सक्छ है त। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र केही सरसुझाव छ भने कमेन्टमै बताउन सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी 1000 पुग्न लागिसकेका छौँ। सो आशा छ तपाईँहरूले यो 1000 पुग्ने जर्नीलाई चाहिँ मलाई छोटो समयमै चाहिँ पुर्याइदिने साथ दिनुहुनेछ भनेर आशाका साथ यो भिडियोको मैले अन्त गरेँ। अर्को दिन हामी फेरि भेटौँला है त।